आज हामी जाँदैछौँ हिउँ खेल्न। साथीहरू, अहिले चाहिँ यति बेसी गलिरहेको छु म। अनि यहाँ हामी बस्दै बस्दै गइरहेछौँ। आमामामामामा, बाटो, ओ my God, के हो नि यो उकालो। Hello, welcome back to my YouTube channel. आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि आजको दिन चाहिँ हामी यहाँ चिटिक्कै परेर हामी आज ताप्लेजुङको यात्रामा छौँ। अनि त्यहाँ चाहिँ हामी आज पाथिभराको फेदी भन्ने ठाउँमा चाहिँ हामी आज जाँदैछौँ। कस्तो छ, हिउँ छ कि छैन, हामी जाँदैछौँ। अनि पुरा भिडियो हेरेर साथ दिनुहोला। हामी यहाँ चारजना छौँ। अनि यता सुसनी रिङ्गो, अनि उहाँको श्रीमान, यता भाइ जोडी, अनि यता हामी यता छौँ। ल, हामी चाहिँ अहिले हिँडेको। अहिले चाहिँ हामी यहाँनिर साप्लाको भन्ज्याङमा आइपुगेको छौँ। किन रोकाएको? किन? यो चाहिँ हो ताप्लेजुङ सिदेवा गाउँपालिकाको साप्लाको भन्ज्याङ। हामी जोडी जोडी छौँ यहाँ। सिदेवा गाउँपालिकाको भवन माथि है, माथिल्लो चाहिँ, फेरि यहाँ तलको त टोइलेट हो नि। माथिल्लो चाहिँ सुनसान छ। अहिले हामी बिहानै हिँडिरहेछौँ, कति 7:30 बजी हिँडिरहेछौँ। अनि विशेष हामी अहिले हिउँ छ कि छैन, अनि हिउँ खेल्नको लागि गएको, तर अब कस्तो हुन्छ, पुग्छौँ कि पुग्दैनौँ। यस्तो चिसो छ, ताप्लेजुङमा त झन् तरो चिसो छ भनिरहेछ। जाउँ त। साप्लाको भन्ज्याङ चाहिँ हेर्नुहोस् है, यही हो। साप्लाको। आज सुनसान छ के, बिहानै हो नि त, त्यही भएर सुनसान। साप्लाको भन्ज्याङ चाहिँ यत्रै छ, यस्तै छ। अब चाहिँ हामी गएको। अहिले चाहिँ हामी साप्लाको भन्ज्याङको मुनि खोलादेखि थोरै मासतिर हामी पुगेको छौँ। अनि यहाँ चाहिँ एकदमै आम्मामामामामा धुलोको, बाफ्रे बाफ्रे बाफ्रे। यहाँ चाहिँ एकदमै धेरै अप्ठ्यारो थियो नि त यो बाटो। अनि बर्खामा हिलो यति बेसी हुन्छ कि यहाँनिर हिँड्न सकिँदैन क्या। तर अहिले चाहिँ यहाँ पिच बनाउँदै हुनुहुन्छ। यहाँ पिच बन्दैछ है गाइज, छिटै नै हाम्रो ठाउँमा पिच बन्दैछ। बाटो एकदम राम्रो हुँदैछ, नत्र भने यो ठाउँमा यति बेसी अप्ठ्यारो हुन्थ्यो। धुलो लागेको यहाँ।
मेरो त फिट छैन। मैले उडाइरहेको हो कि हो?
नि तपाईँको त रहेन रहेछ साँच्चै।
तर आज अरू बेला भन्दा त्यति धेरै छैन र पनि।
हामी अहिले यहाँ खोलामा पुगेको छौँ। ल, बल्ल बल्ल हामी चाहिँ थर्पु बजार आइपुग्यो। पिच बाटो आइपुग्यो ल। ओहो, बाफ्रे। यहाँ खाजा खाने हो? आइ, हेर न कस्तो पाराले छोडेको। थर्पु बजार हामी आइपुगिसकेको छौँ। एकछिन अब हामी यहाँ के गर्छौँ? यहाँ चाहिँ धुलो लागेर एकदमै सफा गर्दै हुनुहुन्छ उहाँ। हामी चाहिँ अब यहाँनिर खाजा खान लागेको छौँ। यहाँ अब के के छ खाजा हामी खानेछौँ। अनि फेरि जानेछौँ, कतिखेर फर्किनु।
एकजना साथी बोलाउनु पर्छ।
हाम्रो खाजा चाहिँ यहाँ थुक्पा छ, अनि यता चाउमिन खानुहुन्छ उहाँले। अनि यता हुनुहुन्छ।
अर्ग्यानिक रोटी।
उहाँ चाहिँ सुक्खा रोटी खाँदै हुन्छ। अनि बहिनी चाहिँ थुक्पा खाँदै हुन्छ। कस्तो पिरो रहेछ।
अहिले चाहिँ हामी खाजा खाइसकेर अब हामी फेरि पनि हामी जानुपर्ने हुन्छ। यतिखेर चाहिँ जिल्ला पुगिसक्नुपर्ने हो, ताप्लेजुङ जिल्ला। तर हामी अहिले कति बज्यो? 9 बज्यो। हामी अहिले 9 बजी चाहिँ हामी यहीँ थर्पु बजारमै छौँ। अब आजै फर्किनु पर्ने छ क्या फेरि। अनि आज नाइटमा त हाम्रो उयो छ क्या, न्यु इयरको प्रोग्राम छ नाइटमा। अनि त्यही भएर चाहिँ आजै गएर आजै फर्किनु पर्ने छ। त्यही भएर हामी छिटो छिटो गरेर जाँदैछौँ। अब हामी ताप्लेजुङ पुगेर देखाउनेछौँ है। हामी अहिले चाहिँ ताप्लेजुङमा आइपुगिसकेको छौँ। ताप्लेजुङको welcome gate काटेर हामी भित्र पसिसकेको छौँ। ताप्लेजुङ बजार।
हजुर।
कता? आचु, कति चिसो, हात ठिरिएर। ताप्लेजुङ, ताप्लेजुङ, ताप्लेजुङको यो बाटोहरू चाहिँ यति सानो छ क्या, यत्रो यत्रो बाटो छ। अहिले चाहिँ हामी यहाँ ताप्लेजुङको बजारदेखि हामी सुकेटारतिर जाँदैछौँ। अनि सुकेटारदेखि चाहिँ हामी माथि, अनि माथिबाट फेदीतिर हामी जाँदैछौँ अहिले।
आइपुग्दा घाम तातो लागिरहेको।
अहिले हामी यहाँनिर सुकेटारमा। हजुर?
यहाँदेखि यता चाहिँ टार हो।
टार?
उता चाहिँ सुके।
हाम्रोतिर चाहिँ सुकेटार, घरले छैन बाटो पनि साँघुरो सुकेर।
ए।
टार अलिसम्म घाम पनि तातो लागेको।
यहाँ हामी अहिले अलिक उतल चाहिँ सुके अरे, अनि यहाँ चाहिँ टार अरे, हामी यहाँ टारमा छौँ।
कालो भयो सुको बाटो पनि। मेरोमा होस् कालो देख्छ।
अनि यहाँनिर चाहिँ हामीले खाना बनाउनु लगाइरहेछौँ, रेडी चाहिँ रहेन रहेछ। अनि अब रेडी गर्नुपर्छ अरे। अनि अब हामी खाना खाएर मात्रै हामी माथि फेदीमा जानेछौँ।
तल्लापट्टिका घर चाहिँ उज्यालो।
अनि यहाँ हाम्रो खाना रेडी भइसकेको छ।
काँटा छैन।
यता सुसन बहिनी अनि यता भाइ हुनुहुन्छ, यता गिदन सर। अब चाहिँ हामी यहाँ खाना खानेछौँ अनि खाना खाएर चाहिँ हामी जानेछौँ। अहिले चाहिँ हामी यहाँ खाना खाइसकेर अब चाहिँ हामी फेरि पनि अब चाहिँ हिँडेको हामी। कति 1 बज्नु आँटिसकेको छ। अब आज पुगेर फर्किने कुरा छ, भ्याउँछौँ कि भ्याउँदैनौँ थाहा छैन। अनि यहाँ परदेखि चाहिँ बाइक राखेर 5 किलोमिटर हिँड्नुपर्छ भन्दै हुनुहुन्छ। आज पुगिन्छ कि पुगिँदैन, फर्किन्छ कि फर्किँदैन। जाऊँ।
म त जानु पर्छ।
अहिले हिउँ चाहिँ पर्दैन अरे आजकल। कस्तो उफारेको हौ। अनि हिउँ चाहिँ पर्दैन भन्दै हुन्थ्यो, अहिले चाहिँ हिउँ चाहिँ पाइँदैन भन्नुभयो। अब फेरि अलिक बिहानै गएको भए चाहिँ हामीले
यहाँ जाने होइन, देख्यौ?
अलिक बिहानै गएको भए चाहिँ, यहाँबाट होइन माथिबाट जान्छ क्या घुम्न। अलिक बिहानै गएको भए चाहिँ हामी एकदम राम्रो भ्यूहरू देखिन्थ्यो होला कि। तर हामी अहिले 1 बजिसकेको छ दिउँसोको, होइन, बिहानै हिँडेको घरबाट। अनि त्यही भएर चाहिँ अहिले खासै केही पनि देखिँदैन कि जस्तो लागिरहेछ। तै पनि हामी जाँदैछौँ, फुल भिडियो हेर्नु होला। हामी अहिले यहाँ सुकेटार कटेर हामी जाँदैछौँ। यो सुकेटारमा चाहिँ हामी पहिला पनि आएको हो। सुकेटारको ग्राउन्डमा यस्तो चिसो हुन्छ कि, यति बेसी हावा आउँछ कि। सुकेटारको ग्राउन्ड हामीले काटेर यहाँ ताप्लेजुङको एयरपोर्ट हामी काटिसकेर हामी जाँदैछौँ अहिले।
पाथिभरा जाने बाटो चाहिँ यस्तो छ है, एकदमै धुलो छ यहाँ। आमामामामामा बाटो, ओ my God. ओ बिस्तारै है। कुन ठाउँ हो यो? फेदी? कुन फेदी?
यो बाटो जान्छ माथि यो चाहिँ।
अहिले चाहिँ हामी यहाँ तल्लो फेदीमा आइपुग्यौँ।
हजुर, यो बाटो चाहिँ माथि जान्छ। अब यही बाटो हिँडेर जानु।
अहिले चाहिँ हामी तल्लो फेदीमा आइपुगिसकेको छौँ गाइस। अनि यहाँबाट चाहिँ अब हाम्रो गाडीहरू बाइक चाहिँ यहीँ राख्नुपर्ने हुन्छ। अनि यहाँदेखि चाहिँ हामी हिँडेर जानुपर्ने अरे।
जे गर्नुपर्ने भयो।
यो चाहिँ ताप्लेजुङको पाथिभराको तल्लो फेदी भन्दो रहेछ यो ठाउँलाई चाहिँ। अब यही बाटोदेखि चाहिँ हामी माथि जति पनि यो रेड कलरको माथि देखिरहेको छ नि, यहाँबाट चाहिँ हामी उकालो जानुपर्ने हुन्छ। यहाँदेखि चाहिँ यो तल्लो फेदीबाट चाहिँ अब 5 किलोमिटर उकालो हामी जानुपर्ने हुन्छ है। ल्याउनु न मलाई चाहिँ। यहाँ चाहिँ लट्ठी
हस्, दुईवटा छ।
लट्ठी टेकेर जानुपर्ने हुन्छ अब चाहिँ यहाँबाट। ओहो उकालो, उकालो भन्ने बित्तिकै अनि के हो, गलियो त नि। अब उकालो देख्ने बित्तिकै नसा गलिसक्यो। के हो नि यो उकालो। हामी यहाँ उकालो चढ्दैछौँ। के लेखेको छ?
मकलुङ हामी आएको चाहिँ यो ठाउँबाट है, पल्लो डाँडादेखि।
हामी पुग्नुपर्ने ठाउँ चाहिँ गाइस यो माथि टावर देखेको ठाउँ हो, माथिल्लो फेदी। अहिले हामी तल्लो फेदीबाट हामी जाँदैछौँ। ए हिँड्दै हुनुहुन्छ। मेरो बिजोग चाहिँ के भन्ने हो र, गर्मी यस्तो भइरहेछ कि अब बिहान चाहिँ फेरि कति चिसो छ नि त, अनि अहिले चाहिँ फेरि गर्मीले यहाँ के गर्नु गर्नु भइरहेछ, लुगा एकदम गर्मी भइरहेछ। हामी हिँडिरहेछौँ। खासमा हामी के हेर्न आएको थाहा छैन। अब हिउँ खेल्नु आएको, हिउँ पनि रहेन रहेछ। अनि फेरि पाथिभरातिर पाउँछ नि त, पाथिभरा पनि पुगिँदैन किनभने बिजी, टाइम छैन। अनि यतै बसेको भए चाहिँ दामी भ्यू आउँछ क्या, बिहानको भ्यू दामी देखिन्छ पाथिभरातिरको। तर फेरि भोलि हाम्रो न्यु इयरको पिकनिक छ क्या भोलि, त्यही भएर चाहिँ हामी आज जसरी पनि फर्किनु पर्ने हुन्छ। त जोडीहरू फेरि
कम त ओए कम त सरिरहेछ वाउ।
गइरहेको थियो माथि, त्यो हल्लो हुँदो रहेछ क्या।
अहिले कहाँ पुग्यो हामी? यो के भन्छ,
अहिले हामी ठ्याक्कै बल गरेर आउने बल डाँडामा।
बलडाँडा? ए बल गरेर आउने बलडाँडामा पुग्यो अरे।
माथि टावरमा होइन, माथिल्लो फेदी।
त्यो टावर नेरी। अब यो आएपछि यो बल डाँडा, उहाँ माथि, यो माथि के अरे, उयो माथि खाजा घर आउँछ, अनि त्यहाँदेखि गुराँसे आउँछ, अनि ठुलो फेदी आउँछ, अनि ठ्याक्कै त्यहीँ बस्ने हो।
ठुलो फेदीमा चाहिँ के छ?
अनि बस्ने ठाउँ बेलुका आज कि माथि नै पुग्नु नि, रात पर्छ होला नि त, 1-2 बजिसक्यो होला।
ए यति बेला हिउँ पर्दैन?
अब पर्छ, कहिले पर्छ अब यो हो पर्छ, कहिले पर्छ थाहा छैन, यो भनेको छैन। पानी चाहिँ अर्को हप्तादेखि आउँछ भन्ने जानकारी आइरहेछ।
पानी त आजदेखि नै पर्छ अरे।
ए
आजदेखि त अब हिमालमा पर्छ होला, त्यो पर्दा हुन्छ नि त।
हामी खासमा हिउँ खेल्नु आएको
चिसो चिसो लगिजानु।
भएन। अहिले चाहिँ हामी यति बेसी उकालो हिँडेकै छौँ। अनि पाथिभरासम्म चाहिँ हामी पुगिँदैन, माथिल्लो फेदीसम्म चाहिँ हामी जाँदैछौँ। अनि त्यहाँदेखि चाहिँ हामी घर फर्किनु पर्ने हुन्छ, किनभने बेलुका भइसकेको छ। कति 3 बज्नु आँटेको छ। अनि अब हामी माथि माथिल्लो फेदी, अब हामी माथिल्लो फेदी पुग्दाखेरि चाहिँ 3:30 जस्तो हुन्छ होला। अनि त्यहाँदेखि फेरि फर्किँदा आज हामी पुरै घर फर्किनु पर्नेछ। त्यही भएर आज हामी पाथिभरासम्म चाहिँ पुगिएन है। बाटोहरू चाहिँ यस्तो छ, हेर्नुहोस्, यस्तो उकालो रहेछ, यति उकालो छ। तपाईँहरू को को आउनुभएको छ यो ताप्लेजुङको पाथिभरा, कृपया भन्नुहोला। साथीहरू, अहिले चाहिँ यति बेसी गलिरहेको छु म। अनि यहाँ हामी बस्दै बस्दै गइरहेछौँ। बिहान पनि एकदमै ढिलो आइपुगेको हो नि त। अनि खाना खाँदाखेरि पनि धेरै टाइम लाग्यो, अनि खाना पर्खेर खाँदाखेरि धेरै टाइम लाग्यो। अनि अहिले चाहिँ हामी जाँदैछौँ, एकदमै गलिरहेछ यहाँनिर, उकालो उकालो, यस्तो ठाडो उकालो छ नि त। अनि त्यही भएर एकदम गलिरहेछ। अनि एकछिन हामी चाहिँ यहाँ बसिरहेछौँ अहिले। माथिल्लो फेदी यही होला, यही हो माथिल्लो फेदी। हामी आइपुग्यौँ गाइज। अब हामी यहीँसम्म हो हाम्रो यात्रा, यहाँभन्दा बेसी हामी जान सक्दैनौँ। यहाँसम्म आइपुग्नलाई पनि धेरै सङ्घर्ष।
हामी चाहिँ अहिले चाहिँ ठ्याक्कै 3249 मिटर 50 मिटरमा आइपुगिसकेका छौँ।
हस्। ए सरी,
एकदम एकदम थाकित छौँ, गलिरहेका छौँ।
अलिक ठुलो बोल्नु न। कस्तो अनुभव भइरहेछ त नि सुसनी दिङको लिम्बू?
रमाइलो।
थाकेर होइन, झट्टै सुत्नु मन परिरहेको होला।
अब गएर पनि सुताइ त कहाँ हुन्छ त, जाने बित्तिकै नाइट प्रोग्राम छ त्यो न्यु इयरको।
यहाँदेखि मन्दिर पुग्नु अहिले तलको त्यो बाइक।
अनि तपाईँलाई कस्तो अनुभव भइरहेछ?
म त चिलमा।
केही छैन, केही देख्नु चाहिँ केही छैन, केही रमाइलो छैन, उकालो मात्रै तर हिँड्यो।
कति त्यो हेर्नेको।
मैले देखाउनु त,
तल फेदीदेखि यहाँ आएको भन्दा आधी घन्टा बेसी यहाँ मन्दिर पुग्नु।
ल देखाउनु न, आधी घन्टा बेसी त्यति मात्रै हो।
तल फेदीदेखि यहाँ आएको।
ल अबको हाम्रो यात्रा चाहिँ यहीँसम्म टुङ्गिन्छ माथिल्लो फेदी।
हजुर।
फर्किने हजुर।
अनि त्यहाँदेखि चाहिँ अब हामी फेरि सुई घर।
फर्किने।
खासमा हामी पाथिभरा गएको, तर पाथिभरा हामी जान सकेनौँ, अनि टाइम पनि छैन हामीसँग, त्यही भएर चाहिँ आज के भन्छ,
पाथिभरा होइन हो, पाथिभरादेखि वर बादल लुक्ने ठाउँ।
अनि पाथिभरादेखि नै त देख्ने हो
पाथिभरा भन्नु हुँदैन।
भनेको थियो त मैले अघि नै। पाथिभरा दर्शन गर्न चाहिँ गएको होइन हामी, तर हामी बादल हेर्नको लागि, बादल र हिउँ खेल्नको लागि गएको थियौँ।
हिउँ परेको छैन।
होइन, हिउँ पर्दैछ, पर्दैछ हिउँ।
हिउँ पर्न लागेको छ अरे, अब एक हप्ता पछाडि पर्छ अरे।
होइन, हिउँ पर्दैछ, अन the way.
अहिले चाहिँ हामी गाइस माथिल्लो फेदीमा छौँ। अनि यहाँ देख्दै हुनुहुन्छ, यहाँ चाहिँ यस्तो खालको रहेछ। अनि यहाँ चाहिँ हामीले फोटोहरू पनि खिच्यौँ। यहाँ नेपालको झन्डा छ, नेपालको झन्डामा हामीले फोटो खिच्यौँ। अनि यहाँ पर देख्दै हुनुहुन्छ, यहाँ पर चाहिँ पाथिभरा लेखेको रहेछ। अनि अब हामी यहीँसम्म हो हाम्रो यात्रा। अनि यता यता डुल्छौँ एकछिन यो डाँडामा, अनि त्यहाँदेखि चाहिँ हामी घर फर्किनेछौँ। अनि यहाँ चाहिँ अहिले हामी खाजा खान लागेको छौँ। यति बेसी चिसो छ कि हातहरू सबै छिरिरहेछ, यस्तो अनुहारहरू यस्तो सबै छिरिरहेछ कि यति चिसो छ। अनि अब चाहिँ हामी यहाँबाट खाजा खाएर फर्किनेछौँ है। अहिले चाहिँ हामी माथिल्लो फेदीबाट खाजासाजा खाइसकेर हामी घर फर्किँदैछौँ है। अनि माथिल्लो फेदीबाट हामी तल्लो फेदी पुग्न लागेको छौँ। अनि तल्लो फेदीमा चाहिँ हाम्रो गाडीहरू राखेको छौँ। अनि त्यहाँदेखि चाहिँ हामी घर जानेछौँ। अहिले चाहिँ हामी सानो फेदीमा पुग्न लागेको छौँ। अनि आज उहाँ चाहिँ अभर पर्नु भएको छ, किनभने चाहिँ माथि उहाँलाई टोइलेट आयो। अनि त्यहाँ चाहिँ सार्वजनिक टोइलेट रहेछ। अनि सार्वजनिक टोइलेटमा उहाँ जानुभयो। अनि जानुभएपछिको अनुभव भनिदिनुहोस् न त नि। उहाँको अनुभव चाहिँ कस्तो भयो भने, अब यो जाडो महिनामा चाहिँ जति पनि उचाइमा गइन्छ नि त, अनि त्यहाँ चाहिँ टोइलेट आए पनि उहाँको भनाइ चाहिँ यो भएको छ कि उहाँलाई टोइलेट आए पनि अब चाहिँ टोइलेट नगर्ने, किनभने चाहिँ त्यो टोइलेटको पानीले हात चाहिँ यति साह्रो भाँचिएको जत्तिकै उहाँलाई दुख्यो अरे। अनि त्यहाँदेखि भनौँ न, अब बुझ्नु न, अनि त्यहाँदेखि चिसो पानी उहाँको हरिबिजोग भयो अरे क्या। हात त त्यति साह्रो भयो भने। अनि बाटोमा हिँड्दाखेरि पनि कुरा गरेको गरेको हुनुहुन्छ, अब चाहिँ म टोइलेटमा आए पनि म गर्दिनँ भने रुँदै हुनुहुन्छ। त्यसैले टोइलेटमा पनि तातो पानी लिएर जानुपर्ने हुन्छ है। गाइस, हामी तल्लो फेदीमा आइपुगिसकेको छौँ। अब यहाँबाट चाहिँ हामीले यहाँबाट लौरो दिनुभएको थियो नि त, यहाँदेखि लौरो यहाँदेखि दिनुभएको थियो। अनि लौरो चाहिँ अब म यहाँ राखिदिनेछु। अनि हामी निस्किनेछौँ यहाँबाट। हाम्रो गाडीहरू चाहिँ यहीँनिर राखेको छौँ नि त हामीले तल्लो फेदीमा। अनि अब यहाँबाट चाहिँ हामी तल ताप्लेजुङ बजारमा अलिअलि काम पनि छ। अब हामी गएको तल्लो फेदी। पक्रिनु है। ल, अब चाहिँ यस्तो हालतमा हिँड्नुपर्छ, किनभने एकदमै चिसो, एकदम चिसो बढिसकेको छ है। रात परिसकेको छ गाइज। अब हामी यहाँ तल्लो फेदीबाट हामी ताप्लेजुङ बजारतर्फ लागिसकेको छौँ गाइज। अब ताप्लेजुङमा चाहिँ हामी अनि कफी खाएर हामी त्यहाँबाट निस्किहाल्नेछौँ गाइज। उहुइ, उहुइ। आज हामी के भन्नु, हिउँ खेल्न गएको मान्छे के गर्नु र, डह्रो उकालो हिँडेर मात्रै फर्काइ भयो। गाइज, अहिले चाहिँ हामी घर फर्किँदैछौँ अनि पछाडि देख्दै हुनुहुन्छ यस्तो दामी भ्यू देखिरहेछ, वाउ। अनि अहिले चाहिँ हामी फर्किँदैछौँ घर।
आजको भिडियो चाहिँ यतिमै अन्त्य गर्न चाहन्छु। सबैजनालाई धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएको लागि। र तपाईँहरू सबैजनाले मेरो भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। Bye bye.